नेपाल कम्युनिष्ट पार्टी नेकपाको एकता प्रक्रिया लम्बिएसँगै विवाद बढ्दै गएको छ। खास गरी जिम्मेवारी व्यवस्थापन नमिल्दा भातृ संगठनभित्रको विवादले उग्र रूप लिएको छ। यसको असर नेकपा नेतृत्वमा समेत देखिन थालेको छ। तत्कालीन नेकपा एमालेको विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबिउ र माओवादी केन्द्रको अखिल क्रान्तिकारी बीच एकीकरण भएको 2 महिनामै विवाद सतहमै आएपछि बाँकी जनवर्गीय संगठनको एकता थप अन्यलग्रस्त बनेको छ। गत जेठ 3 गते नेकपाले अनेरा सोबिउका महासचिव ऐन महरलाई संयोजक र क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङलाई सहसंयोजकको जिम्मेवारी दिएको थियो। तर एकतापछि संयोजक महरले राखेको पहिलो औपचारिक पत्रकार सम्मेलन नै सहसंयोजक तामाङदेखि क्रान्तिकारी र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष सबै युवा विद्यार्थी नेताले बहिष्कार गरे।
एक दुईजनाको व्यवस्थापनले मात्रै यो सङ्गठनको पूर्णता पाउँछ भन्ने जुन आशयका साथ अगाडि बढ्ने कोसिस गरिएको छ, यसले विद्यार्थी सङ्गठन अनेरास्युलाई दूरगामी असर गर्दछ र यसले अगाडि बढ्ने बाटोलाई रोक्दछ। जहाँसम्म पत्रकार सम्मेलनको कुरा आएको छ, लामो छलफल र अनेरास्युका दुईटै क्रान्तिकारी अनेरास्यु का पदाधिकारी बीचमै ठुलो छलफल भएर गरिएको निर्णय होइन र त्यो निर्णय नभइसकेको ठाउँमा व्यक्तिको इच्छाले गरेका कुराहरूमा सिङ्गो सङ्गठन भागीदार बन्दैन।
अनेरा सोबिउभित्रको यो विवादको प्रत्यक्ष असर नेकपाको एकता प्रक्रियामा पर्न थालेको छ। यस्तै विवादित एकताका कारण नेकपाको युवा संगठन युवा संघ नेपाल पनि अस्तव्यस्त बनेको छ। पार्टी सचिवालय बैठकले युवा संघको नेतृत्व तोके पनि 2 महिनासम्म एकपटक पनि बैठक बस्न सकेको छैन। यसको असर युवा संघको तल्लो तहसम्मको संरचना र क्रियाकलापमा परिरहेको छ।
दुईटा सङ्गठनको लेनदेनको कुरा कति पर्सेन्टेज गर्ने भन्ने कुरा एउटा टुङ्गिनु बाँकी छ। त्यसपछि चाहिँ हामीले त्यो आधारमा विषय टुङ्ग्याइसकेपछि, पर्सेन्टेज टुङ्ग्याइसकेपछि हामीले एउटा विधिमा वाइसिएलको साथीहरूले त्यो गर्नुहोला, तर युवा सङ्घको साथीहरूले चाहिँ हामीले के गर्छौँ भने एउटा विधि तय गर्छौँ, विधिमा हालेर हामीले चाहिँ त्यसलाई टुङ्ग्याउँछौँ। लामो समय लागेको छ, यसले निष्क्रियता पनि बढेको छ, त्यो हामीलाई अनुभूति पनि भएको छ। पार्टीको सबै ठाउँहरूमा यसले चाहिँ त्यस्तै खालको भूमिका पनि छ। र अझ युवा सङ्घको हकमा, वाइसिएलको हकमा त के छ भने हामीले गतिविधिहरू त सँगै पनि गरिरहेका छौँ, तर एउटै सङ्गठन बनेर नामको आधारमा तय गरेर जान सकिरहेको अवस्था थिएन।
नेकपाका 22 भातृ संगठनमध्ये कुनै पनि संगठनको एकता प्रक्रिया टुङ्गिएको छैन। पार्टी नेतृत्वले संयोजक र सहसंयोजक तोकिदिए पनि बाँकी एकता अन्यलमा परेको छ। कनिष्ठलाई संयोजक बनाइएको र वरिष्ठलाई सहसंयोजक बनाइएको भन्दै अधिकांश भातृ संगठनमा मापदण्डको विवाद चर्किँदै गएको छ, जसका कारण बाँकी एकता प्रक्रिया झन पेचिलो बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र सङ्गम कोइरालाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।